हेलो एभ्रिवान, आज चाहिँ हामी कक्षा 9 को अनुक्रम र श्रेणीलाई हेर्दैछौँ। यतामा थोरै केही बेसिक कन्सेप्ट र त्यसको पहिलो अभ्यास चाहिँ मैले लिएर आएको छु आज। त्यसले भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। सुरुमा चाहिँ यतामा मैले अनुक्रमको परिभाषा लेखेको छु। यतामा केही छैन, हजुरहरूको किताबमा पनि यही नै लेखिएको छ। अनि यतामा अब थोरै यसको कन्सेप्ट हेरौँ। सुरुमा के छ भने चाहिँ अनुक्रम भने के छ भन्ने कुरा। यतामा कुनै सङ्ख्याको समूहलाई एउटा निश्चित ढाँचामा राखिएको छ भने त्यसलाई अनुक्रम भनिन्छ भन्ने छ। यो हजुरहरूको किताबमा हेर्न सक्नुहुन्छ। तपाईँले बुझ्नुपर्ने के हुन्छ भनेपछि यो कुनै पनि सङ्ख्या कस्तो अनुक्रम छ त? अनुक्रम पनि दुईवटा हुन्छ। केसको आधारमा भन्दाखेरि यदि यिनी दुईटा बिचमा फरक छ हैन, यतामा हेर्दाखेरि कति छ? 2, दुईबाट सिधै कति आयो? 4 आयो, 4बाट 6 आयो हैन, 6 देखि 8 आयो। भनेपछि यतामा फरक कति आयो? फरक कतिको रहेछ? 2 को फरकले आइरह हैन त, किनकि 2 थियो, 2 2 4 भयो हैन, 4मा 2 0 6 भयो, 6मा 2 0 8, 8मा 2 0 10। अब यस्तै गरेर धेरै हुन सक्छ। त्यसैले यतामा फरक कति रहेछ? 2 रहेछ। त डिफरेन्स डी बराबर कति? 2 हैन। अब यो भइसकेपछि यतामा फरक आयो, यतामा पनि त्यही छ, यतामा पनि 2 को फरक छ। किन? 3 छ, 3 पछि 5 आछ, 5मा 2 0 7, 7मा 2 0 9। यतामा पनि फरक कति छ? 2 नै छ हैन। अनि यतामा पनि के छ? फरक कतिको छ? यतामा चाहिँ फरक 3 को छ हैन र? हो, यतामा फरक 3 को छ। अनि यहाँ लास्टमा 22 पनि लेख्यो नि, किन लेख्यो भने चाहिँ हेरौँ त। अब यो अनुक्रम भन्ने छ नि त, अनुक्रम भनेपछि यहाँ पनि के आयो? फरक नै आयो। यहाँ पनि फरक कति रहेछ? फरक डी बराबर 3 रहेछ। अब यहाँ हेर्दाखेरि त फरक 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 आउँछ। यहाँ कति छ? सिधै 2बाट 6 आया छ, 6बाट कति? 18 आया छ। यहाँ कतिको डिफरेन्स भयो? 6मा 2 घटाए 4 को डिफरेन्स भयो। अनि 18मा 6 घटाए कति हुन्छ? 12 हुन्छ। अनि फेरि यो घटाएपछि त यिनी हेरौँ त, यहाँ उनी फरक आएन कि, यो फरकको समान अन्तरै आएन हैन। समान अन्तर अथवा फरक पनि भन्न सक्यो, समान फरक नै भएन कि हैन, फरक फरक आयो। यतामा यसको समान अन्तर कति? 4 छ, यसको 12 छ। भनेपछि यो पनि के भयो? यतामा समान फरक त छैन हैन, अन्तर छैन, भन्नुको मतलब समान अनुपात छ, अनुपात छ अथवा यसलाई आरले जनाइन्छ, रेसियो। अब रेसियो त सेम छ किन हेरौँ त। अझ यसलाई 2ले भाग गर्दाखेरि कति हुन्छ? 6लाई 2ले भाग गरेपछि 3। अब यसलाई पनि चेक गर्ने फेरि है, 18 डिभाइड बाई 6 3 भनेपछि यो समान अनुपात कति रहेछ? 3 रहेछ। भनेपछि यस्तो अनुक्रमलाई हामी के भन्छौँ? यसलाई भन्छौँ हामी ज्यामितीय अनुक्रम। र यो जुन फरक समान फरक आएको थियो नि त, यसलाई हामी भन्छौँ गणितीय अनुक्रम है त। ल, अब चाहिँ हामीले अघि के हेऱ्यौँ भन्दाखेरि कस्तो अनुक्रम कस्तो हुन्छ, यदि समान अन्तर अथवा फरक छ भने त्यो के हुन्छ? ज्यामितीय नभएर अङ्कगणित अनुक्रम हुन्छ हैन। अनि त्यसपछि अर्को चाहिँ ज्यामितीय कस्तो भएपछि हुन्छ? समान अनुपात भएपछि हुन्छ। त्यसैले त्यसको साधारण पद टिएन बराबर A plus N minus 1 into D हैन। ए भने पहिलो पद, डी भने समान अन्तर। कसरी पत्ता लगाउने? दोस्रो पदबाट पहिलो पद जहिले पनि घटाउने। अनि त्यो भइसकेपछि अर्को छ ज्यामितीय अनुक्रम र श्रेणीको साधारण पद TN is equals to A R to the power n minus 1 हुन्छ।
जहाँ के त भनेपछि ए भने सुरुको पद, आर भने समान अनुपात, T2 upon T1, second टर्मलाई फर्स्ट टर्मले डिभाइड गर्नु पर्यो हैन। यिनी चाहिँ मोस्ट इम्पोर्टेन्ट कन्सेप्ट हुन् है त, यिनी चाहिँ थाहा पाइराख्नु पर्यो। यिनी चाहिँ हाम्रो अब आउने सबै अभ्यासमा काम लाग्छ है त। ल अब हेरौँ अब अभ्यास के छ है। मैले चाहिँ अभ्यास पहिले नै गरिसकेको छु, त्यसैले हजुरहरूले हेर्न सक्नुहुन्छ है त। ल यतामा सुरुको 1 नम्बरको एमा हेरौँ है। 1 नम्बरको एमा के छ, पहिला 1 2 3 4 छ हैन, त्यो छ। त्यसैले यहाँ समाधान ए यहाँ यो त हजुर लेखिहाल्नुहुन्छ। यता क्वेसनले के भनेको भने तल दिएका अनुक्रममा थप 2 पदको मान पत्ता लगाउनुहोस् भनेको छ हैन। अब यो पछि कुन सङ्ख्या होला भन्ने छ। अब हामीले सिधै गर्दाखेरि त सकिहाल्छ, किनकि 1 छ, 1 पछि 2 आएको छ, 2 पछि 3, 3 पछि 4 भनेपछि एक एकले बढ्दै गएको छ नि त। पहिलो 1 थियो, 1बाट 1 बढ्यो 2 भयो, 2बाट 1 बढ्यो 3 भयो हैन। यस्तै बढ्दै बढ्दै गइरह भनेपछि यहाँ अवश्य कति होला, 5 र 6 होला हो। तर यसरी त हुन्छ हैन, त्यसरी लेख्दा पनि त हुन्थ्यो। तर यतामा के छ भनेपछि त्यसलाई म्याथमेटिकली लेख्दाखेरि त्यसरी लेख्नु भएन नि त हैन। अब त्यसरी लेख्दा पनि फरक त पर्दैन, किनकि पदहरूको बिचको अन्तर एकले वृद्धि हुँदैछ, त्यसैले थप पद कति हुन्छ भनेपछि एन प्लस 1 हुन्छ, त्यो गरे पनि भयो हैन। मैले चाहिँ यसरी गरेको छु, तपाईँले हेर्न सक्नुहुन्छ। सुरुमा के गरेँ मैले, पदहरूको अन्तर पत्ता लगाएँ। त्यो पदहरूको अन्तर पत्ता लगाउनका लागि common difference D equals to 2 minus 1 भयो, 1 हुने भयो। त्यसैले एन औँ पदको स्वरूप एनको प्रक्रियाबाट सुरु हुन्छ। किन भनेपछि यहाँ 1 छ, 1 इन्टु एनबाट सुरु हुन्छ कि। अनि त्यो पहिलो पद सेम यो चाहिँ आउनुपर्छ है, फेरि एनको ठाउँमा 1 पहिलो पद रिप्लेस गर्दाखेरि पहिलो पद नै आयो हैन। अनि फेरि एनको ठाउँमा दोस्रो पद हैन, यो T2 भनेको के हो, दोस्रो पद के, दोस्रो पद भनेपछि 2 नै आयो। त्यस्तै गर्दाखेरि पाँचौँ पदमा कति होला भनेपछि 5 होला, छैटौँ पदमा कति होला, 6 नै। ल यस्तै गर्दाखेरि 6 पनि छैटौँ पद पनि के रहेछ, 6 रहेछ। त्यसैले थप 2 पदको मान 5 र 6 हो। यो चाहिँ ठ्याक्कै आया हुनुपर्छ नि फेरि 5, अब एनबाट सुरु हुन्छ भने नि त, त्यसैले एनको ठाउँमा पहिलो पदको ठाउँमा 1 राख्यौँ, त्यसैले यो भयो है। फेरि 2 को ठाउँमा 2 राख्ने, 3 को ठाउँमा 3 राख्ने, त्यसरी राख्यौँ। अनि बी नम्बरमा हेरौँ, पहिलो 2 छ, 4 6 8 10 छ हैन, यसरी इन्फिनिटीसम्म छ है त। अनि त्यो भइसकेपछि अब हामीले पदहरू बिचको समानान्तर कति छ भन्दाखेरि अगाडि हेरौँ त कति छ, पहिला 2 4 6 8 छ नि त हैन। त्यसैले फेरि 6मा 4 घटाए पनि 2 हुन्छ, त्यसैले यसको समान अन्तर कति रहेछ, 2 रहेछ। तपाईँले सिधै यो फर्मुलाबाट पनि गर्न सक्नुहुन्छ हैन त, किनकि यो फर्मुलामा राख्ने भने कति हुन्छ, सुरुको पद कति छ, 2 छ, प्लस एन माइनस 1 इन्टु समान अन्तर 2 आयो नि त नि, त्यसैले 2 प्लस 2 एन माइनस 2, यो 2ले यो 2लाई काट्यो, बच्यो कति, 2 एन। अब योबाट गरे पनि भयो तपाईँलाई हैन। त्यसैले हेरौँ त अझ 9 9 हैन। अब चाहिँ के हुने भयो, एन औँ पदको स्वरूप 2 एनको। ल अब यतामा 2 एनको प्रक्रियाबाट सुरु हुन्छ हैन। त्यसैले पहिलो पद के हुने भयो, 2 इन्टु एन भने पहिलो पदको ठाउँमा 1 राख्ने, 2 इन्टु 1 गरेपछि 2 हुने भयो। अब हामीलाई यहाँ पहिलो पद कति छ, 2 छ नि त हैन। अब त्यस्तै गरी चेक गर्ने, फेरि दोस्रो पद पनि के गर्नु पर्यो, 2 त हुने भइयो, किनकि यहीँबाट पत्ता लगायौँ हामीले। अनि त्यो पत्ता लगाइसकेपछि अब फेरि दोस्रो पद पत्ता लगाउन हामी, त्यसैले फेरि 2ले गुणान गर्नु पर्यो। यस्तै गरिकन प्रोसेस अपनाउँदै जाँदाखेरि हामीलाई चाहिएको कति हो, छैटौँ पद र सातौँ पद हो नि त। किन, किनकि यहाँ पहिलो पद, दोस्रो पद, तेस्रो पद, चौथो पद, पाँचौँ पद, छैटौँ पद हामीले पत्ता लगाउनु छ हो। त्यसैले 2 इन्टु छैटौँ पद पत्ता लगाउने भने 6ले गुणान गरेपछि 12 आउने रहेछ हैन। अनि फेरि अर्को दुईवटा मात्र भने नि त, त्यसैले 6 र 7 पत्ता लगाउनु पर्यो। त्यो पत्ता लगाउँदाखेरि सातौँ पद T7 पत्ता लगाउँदाखेरि 2 इन्टु 7, किन 7 भन्दाखेरि सातौँ पद पत्ता लगाउनु पर्ने छ हो। त्यसैले चाहिँ अब के हुने भयो त, थप 2 पदको मान कति रहेछ, 12 र 14 रहेछ। यसरी गर्ने है। अरू सबै यो सी नम्बर पनि त्यस्तै कन्सेप्ट छ, त्यसैले मैले आधा गरिदिएको छु। अनि यो चाहिँ हजुरहरूको होमवर्क जस्तै भयो है त। अनि डी नम्बरमा चाहिँ थोरै फरक छ है। डी नम्बरमा चाहिँ किन मैले ज्यामितीय क्रम भनेको थिएँ नि त, त्यता सेम यस्तै यही कन्सेप्ट छ। अब हेरौँ त यो कसरी आएको थियो भने चाहिँ म हजुरहरूलाई भनिदिन्छु। सुरुमा अब हामीले के अरे उतामा ज्यामितीय अनुक्रममा फर्मुला के पढाएको थियौँ, साधारण पद। ल हेरौँ है, अघि नैको कन्सेप्ट चाहिँ त्यो ज्यामितीय अनुक्रम भन्ने चाहिँ यतामा काम लाग्छ, को साधारण पद भन्ने थियो नि त, यतामा चाहिँ त्यो काम लाग्छ। किन काम लाग्छ भनेपछि अब यहाँ हेर्दाखेरि त फरक छ, धेरै फरक छ। यी यहाँ 2मा 1 घटाए 1 हुन्छ, यहाँ अब 4मा 2 घटाए 2को फरक छ। यी यहाँ त समान अन्तर नै छैन कि, अन्तर कति छ, यहाँ 1 छ, यहाँ 2 छ, यहाँ कति छ फेरि 4 छ। भनेपछि यो ज्यामितीय रहन्छ, के अरे ज्यामितीय रहेछ होइन, अङ्कगणित रहन्छ भन्ने कुरा थाहा पाउनु पऱ्यो कि गणितीय अनुक्रम रहन्छ भन्ने कुरा थाहा पाउनु पऱ्यो। त्यसैले हामीले समान अनुपात लेख्यौँ, आर इक्वल्स टु दोस्रो पदलाई पहिलो पदले डिभाइड गर्दाखेरि 2 हुने रहेछ। अनि त्यसै गरी दोस्रोलाई पनि चेक गर्नुपर्छ फेरि, 4 डिभाइड बाई 2 गरेपछि 2 नै हुन्छ, हुँदैन र? हुन्छ नि त। हो, त्यसले फेरि अब अघि नै मैले तपाईँलाई भनेको थिएँ नि त, यहाँ हेर्नु न यतिका यहाँ के थियो, साधारण पद, के साधारण पद कथामा ज्यामितीय अनुक्रम र श्रेणीको साधारण पद TN is equals to A R to the power n minus 1, अनि ए भने सुरुको पद, आर भने समान अनुपात, त्यो भने दोस्रो पद पहिलो पद डिभाइड गरेपछि आउँछ भनेको थिएँ नि त। हो, यही कन्सेप्ट चाहिँ यहाँ लाग्छ कि। ल हो, यहाँ त्यही कन्सेप्ट युज गर्दाखेरि चाहिँ हामीले एन औँ पदको स्वरूप केबाट सुरु हुन्छ भन्दाखेरि यही फर्मुला युज गर्ने होइन। मैले यहाँ लेखिदिएको छु नि त, ए इन्टु ए भनेको कति छ अहिले 1 छ, इन्टु are होइन, समान अनुपात कति निकाल्यौँ 2 निकाल्यौँ हामीले होइन, 2को पावर एन माइनस 1 हुने भयो कि। त्यसैले मैले यहाँ के लेखेँ, एन औँ पदको स्वरूप टु एन माइनस वानको प्रक्रियाबाट सुरु हुन्छ। अब हुन्छ कि नै भनेर चेक पनि गर्नु पऱ्यो। अब त्यो गर्दाखेरि पहिलो पद भने टूको पावर एन माइनस वान होइन, एन माइनस वान, एनको ठाउँमा अहिले कति पहिलो पद, पहिलो पद भनेपछि वान माइनस वान जिरो, टूको पावर जिरो भने वान हो होइन, हजुरहरूलाई थाहा। अनि दोस्रो पद पनि चेक गर्ने, दोस्रो पद पनि आउँछ कि आउँछ। यहाँ कति दोस्रो पद भने टूको पावर, यहाँ टूको पावर एन, एन भने कति 2, दोस्रो पद माइनस एक होइन, त्यसैले दुई माइनस के गरेँ एक, दुईको पावर एक भने दुई हो, त्यसैले दोस्रो पद पनि आयो। त्यसै गरिकन तेस्रो चौथो सबै आउँछ है। अनि त्यो गरेपछि चाहिँ हामीले पत्ता लगाउनु पर्ने कुन पद हो त भन्दाखेरि पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ पद हो होइन, छैटौँ र सातौँ हो, किन भनेपछि दुईवटा मात्र पद पत्ता लगाउने भनेको, त्यसैले छैटौँ र सातौँ पत्ता लगाउँदाखेरि यो एन्सर हजुरको हुन्छ है। यसलाई चाहिँ हेर्नु होला। अनि त्यस ल अब चाहिँ हामी ई नम्बरतिर जाऊँ है। ई नम्बरमा चाहिँ थोरै कन्सेप्ट फरक छ। के फरक छ भन्दाखेरि अघि नै यहाँ बढ्दै बढ्दै गएको थियो, यहाँ चाहिँ घट्दै घट्दै गएको थियो, यति फरक हो है। अरू चाहिँ केही फरक छैन, यतामा समान अन्तर हुन्छ, यो पनि के हुन्छ गणितीय अनुक्रम नै हुन्छ है। किनभने चाहिँ समान अन्तर त छ तर घट्दै गएको छ कि होइन र, किनकि 22 थियो, 22बाट 20 घट्यो होइन, अनि 20बाट 2 घटाएपछि 18 हुन्छ, 18बाट 2 घटाएपछि 16 हुन्छ, 16बाट 2 घटाएपछि 14 हुन्छ, 14बाट 2 घटाएपछि कति होला 12 होला, 12बाट 2 घटाएपछि कति होला 10 होला होइन। यही त हो लेख्ने। तर अब लेख्दाखेरि हामीले म्याथको भाषामा लेख्नु पऱ्यो नि त होइन, त्यसैले मैले चाहिँ यसरी लेखेको छु, हेर्न सक्नुहुन्छ हजुरहरूले है त। अब यो कसरी आयो दाइ भनौँला होइन, त्यो कसरी आयो त भन्दाखेरि सुरुमा हामीले अब अघि नैको फर्मुला के साधारण पद के हो त यो भनेपछि अङ्क गणित गणितीय अनुक्रम हो नि त हो। त्यसैले टिएन बराबर साधारण पद कति हुन्छ, साधारण पद बराबर सुरुमा A plus n minus one into D हुन्छ होइन, यही त हो। ल अनि त्यो गर्दाखेरि सुरुको पद कति छ 22 छ, प्लस अब यो एन माइनस वान इन्टु D भने फरक कति छ भनेपछि यहाँ 20मा 22 घटाउँदा कति हुन्छ माइनस टू हुन्छ, माइनस टू घटाउँदाखेरि 22 होइन 22, अनि यो माइनस छ, माइनस इन्टु माइनस माइनस हुने भयो टु एन, अनि फेरि माइनस माइनस प्लस टू हुने भयो। अनि त्यो भइसकेपछि यहाँ 22 प्लस दुई जोडे कति हुन्छ 24, 24 माइनस टु एन हो। त्यसैले यो एन पदको स्वरूप केबाट सुरु हुन्छ भनेपछि 24 माइनस टु एनबाट सुरु हुन्छ भने चाहिँ मैले यहाँ लेखेँ। अनि यो लेखिसकेपछि अब पहिलो पदलाई चेक गर्ने, यहीबाट चाहिँ फिक्सै आउँछ। अब फिक्सै आइसकेपछि पहिलो पद दोस्रो पद यिनलाई चाहिँ सेम हुन्छ यिनीहरू, पहिला त्यो ट्राई गर्ने होइन। अब यसरी गर्दै गर्दै गइसकेपछि हामीलाई चाहिएको कति पद हो, पहिलो दोस्रो तेस्रो चौथो पाँचौँ छैटौँ र सातौँ हो होइन। त्यसैले मैले छैटौँ पद निकालेँ होइन, यही फर्मुला युज गरेर। अनि त्यो भइसकेपछि अर्को के छ सातौँ पद पनि निकालेँ यही अघि नै फर्मुला युज गरेर होइन। त्यसैले थप दुई पदको मान यतिर कति रहेछ 12 र 10, अघि हामीले मुखैले गरेको थियौँ, त्यसरी पनि आउँछ आउन चाहिँ, तर म्याथकै भाषामा लेख्दाखेरि यसरी लेख्नुपर्छ है। अनि एफ नम्बरमा यो चाहिँ अरू केही होइन, त्यही झुक्याउनका लागि माइनस प्लसको खेल देखाएँ यतामा चाहिँ है। अनि हामीलाई थाहा नि त अन्तर जहिले पनि के हुन्छ भनेपछि दोस्रोबाट पहिलो घटाउने हो नि त हो। त्यसैले मैले दोस्रो भनेको चाहिँ माइनस सिक्स छ, माइनस सिक्सबाट माइनस माइनस एट छ है, यो चाहिँ धेरैजना झुकिन्छन् किनकि यहाँ माइनस एट छ, त्यसैले minus minus six minus minus eight छ कि फेरि है, झुक्का खायो चाहिँ। त्यसैले यो गर्दाखेरि कति हुन्छ 2 हुने रहेछ होइन, अन्तर 2 हुने रहेछ। त्यसैले अब हामीलाई सिधै थाहा हुन्छ एन पदको स्वरूप टु एन त हुन्छ नै, तर अब हेरौँ है फेरि यो पनि साधारण पदकै फर्मुला युज गर्ने है। के यो कुन सिरिजमा छ पहिला 6 छ, 6बाट फेरि घट्दै दुईले होइन, योबाट दुईले के गरिरह घटिरह होइन त, दुईले घटिरहेछ, बढाएको छ भनौँ न अझ, किनकि 8 माइनस 8 प्लस 2 गरेपछि कति हुन्छ माइनस 6 हुन्छ नि त। तर यो माइनसमा मात्रै देखा त्यति फरक हो कि, त्यही भएर झुक्किउन् भनेर यस्तै देखा। ल यो त्यस्तो अप्ठ्यारो केही छैन, अब सिम्पल छ यो पनि। त्यसैले यसलाई पनि ज्यामितीय अनुक्रम नै मान्ने पऱ्यो होइन र। अनि त्यसपछि ज्यामितीय अनुक्रमको साधारण पद कति हुन्छ A plus n minus one into D हुन्छ। ए भनेको सुरुको पद कति छ माइनस एट छ, plus n minus one into फरक भनेको कति आयो यहाँ 2 आयो नि त। त्यसैले minus eight plus two n minus two भनेपछि कति हुने रहेछ two n minus eight minus two, two n minus 10।
ए आएन त, आयो नि त होइन। अब ए गर्दाखेरि पहिलो पद, दोस्रो पद, तेस्रो पद त सबै आउँछ। अब चाहियो हामीलाई कति पद हो फेरि? 1 2 3 भनेपछि तेस्रो पद लेखेर चौथो र पाँचौँ पद, चौथो र पाँचौँ पद पत्ता लगाएँ मैले होइन, यसै गरेर होइन। त्यसैले यो नै एन्सर हुन्छ है। अनि यसै गरेर जी नम्बरको, जी नम्बर चाहिँ थोरै फरक छ है फेरि। किन फरक छ भन्दाखेरि यहाँ चाहिँ अब यो तरिकाले आउँदैन फेरि। किन आउँदैन भनेपछि यतामा चाहिँ डिफ्रेन्स त धेरै फरक छ नि त होइन। यहाँ 3 छ, यहाँ फेरि 4 छ, यहाँ फेरि 5 छ, यहाँ फेरि 6 छ। अब त्यसले गर्दाखेरि यहाँ फेरि कति होला? 7 होला पक्कै होइन। त्यसले 20मा 7 जोडे 27 हुने भयो। अनि फेरि यहाँ 7को फरक पनि आइसक्यो होइन र, 7ले पनि बढिसक्यो, 27 त भयो नि त्यही भएर। अनि त्यसपछि फेरि अब 27मा कतिले बढ्नु पऱ्यो? 8ले बढ्नु पऱ्यो कि। त्यसैले 27मा 8 जोडे 35 होइन। त्यसैले हाम्रो थप दुई पद कति रहेछन्? 27 र 35 रहेछन्। यो नै एन्सर भयो। अनि छ अब अर्को चाहिँ एच नम्बरमा। एच नम्बरमा चाहिँ धेरै झुक्याउने खालको देखा, किनकि अंशमा चाहिँ फरक छ होइन, अंशमा चाहिँ फरकले वृद्धि भइरहेछ होइन, हरमा चाहिँ फरकले वृद्धि भइरहेछ। मैले त्यसले यसो मिलाएर लेख्दैछु हजुरहरूलाई सजिलो होस् भन्नका लागि। त्यसैले यता चाहिँ के गर्नुपर्छ भने चाहिँ अंशको छुट्टै साधारण पद निकाल्ने, हरको छुट्टै साधारण पद निकाल्नुपर्छ। यहाँ मैले चाहिँ निकालेर देखाएको छु। तपाईँहरूले साधारण पदको फर्मुला त थाहा छ, यो ज्यामितीय अङ्कगणित गणितीय अनुक्रममा छ होइन। त्यसैले चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरि साधारण पद कतामा अङ्कगणितमा के TN equals to A plus N minus 1 into D त हो नि होइन। यो चाहिँ डी हो है फेरि। अब ए भनेको कति छ यहाँ सुरुमा अंशकोमा हेर्दाखेरि 1 छ, 1 plus n minus 1 times difference कति छ, फरक हेर्नुहोस् त 3 छ, 3 छ, कति हुन्छ 1 plus 3n minus 3। अब कति हुन्छ यहाँ 3n minus 3 plus 1 गर्दाखेरि 3n minus 2 हुन्छ। मैले यहाँ त्यही लेखेको छु। त्यस्तै गरिकन अब यसलाई पनि सेम तरिकाले गर्दाखेरि यसको पनि ए आउँछ है त। अनि त्यसपछि हामीलाई चाहिँ कतिौँ पद हो, पहिलो पद, दोस्रो पद, तेस्रो पद, चौथो पद भनेपछि पाँचौँ र छैटौँ पद पत्ता लगाउनु पर्ने छ हामीले होइन। हो त्यही भएर मैले यो फर्मुला युज गरेर यो लगाएँ होइन। अनि त्यो भइसकेपछि यसलाई पनि त्यसै हेर्न हो, छैटौँ पद पनि पत्ता लगाएँ है त मैले यसै गरेर। अनि त्यसपछि अब दोस्रो नम्बरमा हेरौँ, यता झनै सजिलो त्यही फर्मुला युज गरे पनि हुन्छ हुन त, तर चाहिँ पहिले चाहिँ फर्मुला युज नगरौँ, किनकि यतामा अब किताबले चाहिँ त्यसरी नगर्ने भनेर दिए भएर सुरुमा चाहिँ अब आफूले थाहा पाउनु छ भने पहिले यो चाहिँ युज गरिहाल्नु पऱ्यो है। त्यो थाहा पाइसकेपछि झ्याप्पै गर्न सजिलो हुन्छ नि त होइन। त्यसैले चाहिँ मैले त्यहीबाट गरेँ यो चाहिँ। सो अब यो हजुरलाई थाहा छ, अघि नै मैले उदाहरण अगाडिको उदाहरण पनि भनेको छु, हजुरले चाहिँ थोरै हेर्न सक्नुहुन्छ है त। ल भयो। ल अब अर्को हेरौँ बी नम्बरको। बी नम्बर पनि त्यही छ, यता चाहिँ सबै उस्तै हो। अब तपाईँहरूलाई थाहा छ होइन, किनभने चाहिँ यतामा 7 छ, 11 छ, 15 छ, भनेपछि 7 4ले बढ्यो होइन। यहाँ पनि फेरि 11मा 4 जोडे 15 हुन्छ, 15मा 4 जोडे 19 हुन्छ। भनेपछि यो कुन अनुक्रममा रहेछ? ज्यामितीय अनुक्रममा रहेछ। ज्यामितीय अनुक्रममा चाहिँ फर्मुला के हुन्छ साधारण पदको? टिएन बराबर A plus n minus 1 into D, D भने समान अन्तर है, यो चाहिँ थाहा छ। अब त्यो गर्दाखेरि यहाँ 4n आउँछ है। त्यसै गरी अब यो पनि सेम त्यही तरिकाले गर्ने हो होइन, यता पनि ए हुन्छ, सेम हुन्छ है। ल अनि त्यो भइसकेपछि अघि नै भनेको तरिकाले छ, त्यस्तो फरक छैन है। यतामा चाहिँ के हुन्छ भनेपछि अरू मेन भनेको के होइन, यो चाहिँ थाहा पाउनुपर्छ है। यो कसरी आयो भने यतामा चाहिँ घट्दै गएको नि त, अघि नै बढ्दै गएको थियो, यतामा घट्दै गएको थियो, त्यति फरक हो। यसलाई पनि ल्याउन सकिन्छ है। कसरी आयो भन्दाखेरि यो के छ अहिले घट्दै घट्दै गएको नि त, घट्दै घट्दै गएको छ भने पनि के हो भनेपछि गणितीय अनुक्रम हो कि। त्यसको साधारण पद के हुन्छ? TN is equals to A plus n minus 1 into D हुन्छ होइन। ए भनेको कति छ? 25 छ, plus n minus 1 times फरक कति रहेछ? माइनस 3 नि। अब त्यो गर्दाखेरि 25 माइनस 3 एन माइनस माइनस प्लस 1 होइन। यो गर्दाखेरि कति भयो भने चाहिँ 25मा एक जोडे ए 3 पो हो त है, यहाँ मैले मिस्टेक गरेको छु। 25मा 3 जोडे 28 माइनस 3 एन है त। अब यो पनि पत्ता लगाउनु पऱ्यो, यो पत्ता लगाएपछि त अरू आइहाल्छ है। पहिलो फेरि प्रुफ चाहिँ गर्नुपर्छ नि, फेरि पहिलो पद टिएन 25 छ र यो फर्मुला हामीले युज गर्दा पनि ए आयो भन्दै होइन, यहाँ जतिवटा पद देखायो नि त्यति पदसम्म चाहिँ यो प्रुफ गर्नुपर्छ यो फर्मुलाबाट कि। अनि यो फर्मुलाबाट प्रुफ गरिसकेपछि यसको साधारण पद चाहिँ यो रहेछ भनेर प्रुफ गर्ने है। अनि यो चाहिँ अलि फरक छ, मैले अघिको कति नम्बरमा थियो अरे यो भनेपछि एच नम्बरमा थियो नि त, 1को एचमा गर्दैछु है। 1को एचमा चाहिँ ल हेर्न सक्नुहुन्छ हजुरहरूले, यसरी हो 1को एचमा चाहिँ यो चाहिँ थोरै फरक चाहिँ लजिकली नै दिएको छ दिन त होइन। ल यसलाई चाहिँ सेम त्यही तरिका हो यी नम्बरको चाहिँ। अब ल हेर्नु त मैले यसरी पत्ता लगाएको छु। त्यसैले साधारण पद कति हुने रहेछ? 3n minus 2 divide by 2n plus 1 हुने रहेछ। अनि यतामा नि त्यही हो, फेरि अघि नै कि तरिकाबाट है फर्मुला चाहिँ हजुरहरूले युज गर्नु होला। यतामा चाहिँ कतिको फरक छ पहिले त्यो सम्झिनुपर्छ नि फेरि होइन। 2बाट कति, यहाँ पनि 3कै फरक छ, अनि 5मा 3 जोडे 8, यहाँ पनि 3कै फरक छ, अनि 8मा 3 जोडे 11, यहाँ पनि 3कै फरक छ। यहाँ कतिको फरक छ? 7मा 8 घटाए 1, 1को फरक छ।
अनि 9मा 8 घटाए 1 को फरक छ, यहाँ पनि 1 को फरक रहेछ हैन। हो, त्यसैले अब अंशको र हरको छुट्टै साधारण पद निकाल्नु पर्यो कि हजुरहरूले यो फर्मुला युज गरेर यो गणितीय अनुक्रमबाट के गणितीय अनुक्रमको फर्मुला साधारण पद Tn is equals to a plus n minus 1 into d है, यो युज गरेर माथिको पनि निकाल्ने तलको पनि निकाल्ने, मजाले सकिन्छ हैन। यो निकाल्दाखेरि चाहिँ मैले कति निकालेँ भन्दाखेरि 3n minus 1 upon n plus 6 निकालेँ है त। त्यसैले यसरी हेर्नु हो। अब यसरी हजुरहरूले निकाल्न सक्नुहुन्छ है त। यसै गरेर अरू पनि निकाल्न सकिन्छ। ल, यो जी नम्बरको पनि सेम त्यस्तै नै छ, फरक छैन हैन। ल, अब भाषा चाहिँ आफै लेख्न सकिन्छ हैन। मैले चाहिँ सिम्पली हजुरलाई ट्रिक चाहिँ भनिदिएको छु। ल, यो पनि त्यही हो, फेरि यहाँ पनि 2 को फरक छ, यहाँ पनि 2 को फरक छ, यहाँ पनि 2 को फरक छ छैन र। अब यो पछि के होला, त्यही हो, यहाँ पनि कति फरक छ, 3 को फरक, यहाँ पनि 3 को फरक, यहाँ पनि 3 को फरक। यसलाई माथि पनि त्यही गर्ने है, माथि पनि कस्तो फर्मुला आउने रे भनेपछि a plus n minus 1 into d, तल पनि त्यही लाउने a plus n minus 1 into d। यो चाहिँ फरक छ है, फेरि यहाँ चाहिँ 5 छ, यहाँ चाहिँ 5 राख्नु पऱ्यो होइन र। यहाँको यो चाहिँ फरक छ, ए भनेको छ माथि अंशमा क्या, अंशमा चाहिँ 2 छ नि त, plus n minus 1 into यसको अन्तर कति छ 2 छ, अपन तल ए भनेको कति 5 छ नि त होइन र। अनि plus n minus 1 into यसको अन्तर कति छ 3 छ फेरि होइन। त्यो भइसकेपछि 2 plus 2n minus 2 divide by ओहो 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 हावा लाग्यो त, 5 plus 3n minus 3 छ नि। त्यो भइसकेपछि ल 2ले 2लाई क्यान्सल गर्यो, बच्यो कति 2n बच्यो नि, अपन 5 भनेपछि 5 माइनस 3 गरेपछि 2 हुन्छ, 2 प्लस 3n यही छ नि त होइन। यहाँ पनि त्यही आयो नि त। सिधै हजुरले अब यही फर्मुलाबाट गर्दा पनि फरक पर्दैन है त, सर्टकट आइडिया हो सकभर। अब यो चाहिँ सिधै चाहिँ लेख्नुहुन्न है, फेरि यही फर्मुला अब थाहा छ भने त लेख्ने होइन, लेखेर चाहिँ के गर्ने, योबाट सुरु हुन्छ होइन। तलको के छ मैले के लेखेको छु यहाँ, अंशमा पदहरू बिचको समान अन्तर कति छ 2 छ भने हरमा पदहरू बिचको समान अन्तर 3 छ, त्यसैले यानो पदको स्वरूप अंशमा 2n को प्रक्रियाबाट सुरु हुन्छ र हरमा चाहिँ 3n को प्रक्रियाबाट सुरु हुन्छ भनेर मैले यसरी लेखेको छु है। अब हजुरलाई यो थाहा छ भने यो नै लेख्न सक्नुहुन्छ। ल, 3 नम्बरको चाहिँ केही छैन, 3 नम्बरको धेरै सजिलो छ। अझ 3 नम्बरको के छ भनेपछि यहाँ पहिल्यै दिएको छ। यहाँ त के भनेको भने तल दिएका साधारण पदमा पहिला 5 पद पत्ता लगाउनुहोस् अरे। यति सजिलो त धेरै सजिलो यो चाहिँ, किनकि र ती पदलाई अनुक्रमका रूपमा व्यक्त गर्नुहोस्। यहाँले प्राकृतिक सङ्ख्याले जनाउँछ भने प्राकृतिक सङ्ख्या भन्नाले त्यो माइनस चाहिँ आउँदैन कि 1देखि सुरु हुन्छ है। प्राकृतिक भनेर सङ्ख्या भने चाहिँ त्यो हो, 1देखि सुरु भएर अब 100सम्म जतिसम्म पनि हुनसक्छ नि त होइन। त्यो चाहिँ प्राकृतिक सङ्ख्या हो कि। अब त्यसैले त हामी के भने त 5वटा पद पत्ता लगाउनु भने त हो नि होइन र। टी is equals to 5सम्म राख्नु पऱ्यो कि, टी एनको ठाउँमा 5सम्म राख्नु पऱ्यो होइन। एनको ठाउँमा के कतिसम्म, ठाउँमा 5सम्म राख्ने। किन 5 भने यहाँ 5वटा पद पत्ता लगाउनु भनेको त छ नि, त्यसैले यता पनि सबै 5सम्म राख्ने हो कि 1देखि 5सम्म राख्ने होइन। यो गरेपछि यसको एन्सर भइयो कि उक्त सङ्ख्याहरूको अनुक्रम यहाँ जति आउँछ त्यही त गरेको छु मैले होइन र। एन बराबर 1 राख्दा 2 राख्दा यिनीहरू आएको नि, तिनी सबैलाई लेखेको छु है। अब यो चाहिँ अलिक त्यस्तो अप्ठ्यारो छैन, त्यसैले हजुरहरूले हेर्न सक्नुहुन्छ है। ल, यसको आइडिया चाहिँ यही नै हो। अनि अरू चाहिँ हजुरहरूलाई त्यस्तो अप्ठ्यारो केही छ भने हजुरहरूले कमेन्ट गरेर चाहिँ सजेसन केही छ भने हजुरहरूले यसो दिन सक्नुहुन्छ। आजलाई चाहिँ यति गरौँ। यी नम्बर चाहिँ थोरै फरक छ नि फेरि है, थोरै कन्सेप्ट छ, यसलाई म भनिदिन्छु। अब यो -1 छ नि होइन, -1को पावर एन अनि एन स्क्वायर छ नि, यो चाहिँ थोरै फरक छ। हुन त फरक चाहिँ केही छैन, त्यही एनको ठाउँमा 1 2 राख्दै जाने हो 5सम्म होइन। अब 1 राख्दाखेरि चाहिँ कति हुन्छ, यो -1को पावर 1 हुन्छ होइन, -1को पावर कति हुन्छ 1 हुन्छ। तपाईँहरूलाई थाहा होला -1को पावर 1 भनेको कति हुन्छ -1 हुन्छ। ल अझै क्यालकुलेटर हानेर हेरौँ होइन, किनकि विश्वास नलाग्न सक्छ कसैलाई के। ल -1को पावर 1 कति हुन्छ, -1 हुन्छ नि त होइन, त्यसैले -1 हुने भयो है। अनि 2 राख्दाखेरि -1को पावर कति हुन्छ 2 हुन्छ नि, किनभने एनको ठाउँमा अहिले 2 राख्न हामीले त्यसैले 2 हुने भयो। हेरौँ त अझ, ल 1को पावर -1को पावर 2 भने कति हो -1, ओह यो त हुन्न त है। ल -1को पावर 2 भने कति हुन्छ 1 हुन्छ होइन। ए ल हेर्न सक्नुहुन्छ 1 हुन्छ है। अनि यहाँ 2को एनको स्क्वायर भने 2को स्क्वायर कति हुन्छ 4 हुन्छ, त्यसैले 4 भयो है। तपाईँले के सम्झिनु भने चाहिँ यदि -1को पावर अड टर्म छ भने के हुन्छ माइनसै हुन्छ, तर इभन टर्म अथवा जोड सङ्ख्या माथि छ भने त्यसको पावर प्लसै हुन्छ है। यहाँ पनि त्यही त छ नि, यदि एनको ठाउँमा 4 छ भने प्लस 16 आएको नि त होइन, अनि माइनस के अरे बिजोड छ भने माइनस आइहाल्छ, त्यही हो। ल यसरी गर्नु होला है त। ल आज चाहिँ यति नै।